Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
हुन्छ भने त मलाई पहिल्यै लागेको थियो। यति बदमास भयो टोलतिरका मान्छेले नचिनेर यस्तो राम्रो ठाउँ बस भनेको मानेन।
कहाँबाट?
हामी ग्लोबलबाट, ग्लोबल भेटी।
उता बल्ल खिच्नु पर्छ। यसो लिएर एउटा फोटो पनि।
ल यहाँ क्यामेरा अलिक मजाले खिच। अनि त्यही छक्का पन्जा सुटिङको क्रम र खासमा वास्तवमा भन्यो भने मलाई दिपा दिदीले एकदमै यहाँ मिलाएर पठाइदिनु भएको। मैले चाहिँ मेरो बर्थडे भएर त उतै मनाउने भन्नुभएको थियो। अनि मैले चाहिँ मेरो छोराको छ नि दिदी, नगई हुँदैन भनेर छोराको कुरा गरी गरी अब बल्ल बल्ल मिलाएको। आज चाहिँ दिपा दिदी र अरू अरूले सुटिङ गरिरहनु भएको छ।
भाउजू आउनु।
म चाहिँ यता छु। अब पर्सि पर्छ छक्का पन्जाको सुटिङ। हाम्रो पोखराको सेड्युल करिब करिब अब 3 दिन बाँकी छ, त्यसपछि मेरो एक दिन छ। अनि यहाँ आएपछि हामी काठमाडौँको सुटिङ गर्छौँ। अनि गीतको पहिली सुटिङ एउटा गरेर अनि त्यसपछि अर्को एउटा गीत गर्ने कुरा छ।
दाइले भनिहाल्नुभयो। त्यसै गरी चाहिँ मुना भाउजू पनि यहाँ सँगै हुनुहुन्छ। मुना भाउजूलाई पनि मैले अब घरमा त दिइहाल्नुभयो, राति नै दिनुभयो होला।
भएन? के भयो? अर्को होला नि त, अर्को पट छैन?
यहाँ पनि हामीले शुभकामना दिएको हेर्न चाहन्छौँ, सुन्न चाहन्छौँ।
हस्, धन्यवाद रेडियो अडियो परिवारलाई, दिपेन्द्र बाबुलाई धन्यवाद। विशेष गरी फोन गरी गरी मलाई बिहानदेखि सरप्राइज दिउन भाउजू कहाँ हुनुहुन्छ, कतिखेर दाई भेटिन्छ, कतिखेर आउनुहुन्छ काठमाडौँ भनेर मलाई बिहानदेखि म्यासेज फोन आएको आएछ कन्टिन्यू होइन। एकदम धन्यवाद रेडियो अडियो। प्रत्येक साल हामीहरूलाई अब मैले बिर्सिउला, हजुरहरूले नबिर्सिकन हाम्रो उहाँको मेरो आदरणीय मेरो हस्बेन्डजीको बर्थडे प्रत्येक साल यसरी रमाइलोसँग केक काटेर रेडियो अडियो परिवारसँगै बसेर मनाउन पाइराखेको छ। एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको विशेष दिनमा उहाँ जन्मिनुभयो, मैले पाएँ होइन। विशेष दिनमा उहाँलाई जन्मदिनको
जन्मिँदै नजन्मिँदै पाउँथ्यो त।
हो त भाउजूको दाइसँग आइसकेपछिको कति हो बर्थडे हो?
दीर्घायु सुस्वास्थ्यको। हजुर, मेरो कति बर्थडे भनेपछि 14औँ होला सायद।
दाइसँग आइसकेपछिको ए 14 वर्ष, 14 वर्ष पुरा भयो।
हजुर, 14 वर्ष।
आज के गर्नुभयो बिहान?
आज बिहान त मैले राति नै यहाँ 12 बजेर 10-15 मिनट जति भएको थियो होला मलाई उहाँलाई टेक्स्ट गरेँ। अनि त्यस पछाडि बिहानै फोन गरेँ
त्यो बसेर कुरा गरौँ न।
हो र?
होइन।
हजुर,
अनि त्यस पछाडि बिहान गिफ्ट भनौँ कि के भनौँ, अब यसो सम्झना होइन, उपहार स्वरूप एउटा सानो केही लगाउने चिज किनिदिएको छु। यति हो खासै।
कता हातमा लगाउने कि घाँटीमा लगाउने कि ज्यानमै लगाउने कि?
अनि त्यो पुरै होल बडी जिउमै लाउने।
पुरै शरीरभरि लगाउने। त्यो फेरि क्रिम किन्ने होला खाने होला कि होइन?
हजुर, कपडा किन्दैछु मैले, टी सर्ट प्यान्ट किन्दैछु।
अहिले बुढीले किनिदिएको प्यान्ट लाएर आएको छु, अलिअलि च्यातिएको किनिदिएँ, बुढो बुढो नहोस् भनेर होला। ठिकै छ, कपालले अलि धोका दिएछ मलाई।
हल्का मोडर्न बनाइदिउँ भनेर यसो अलिक गन्ची सन्ची किनिदिएको,
Thank you.
मन पराउनु भएको छ एकदम। Thank you very much.
एकदमै मन नपराउने त कुरै छैन। सर्वप्रथम बुढी नै मन परेको, बुढीले किनिदिएको किन मन नपराउनु।
दाइ, गत वर्ष चाहिँ कस्तो भयो?
गत वर्ष पनि एकदमै रमाइलो भयो। गत वर्ष हामी छक्का पन्जा 2 को सुटिङको क्रममा थियौँ र त्यहाँ हाम्रो वर्षाजी, स्वस्तिमा बहिनीहरू सबै हुनुहुन्थ्यो। मलाई यसरी केक लगाइदिए मुखमा झ्याप्पै बनाइदिएँ। पहिले सल्लाह गरिसकेका थियौँ, घाप्राकै बनाइदिएको थिएँ। आज चाहिँ त्यस्तो हुँदैन मलाई जहाँसम्म लाग्छ। यसपालि चाहिँ अब छक्का पन्जा युनिटसँगै मनाउनु पाए भए
छक्का पन्जा 2 को इन्क्ल्याब थियो सायद, थियो ए हो।
सायद इन्क्ल्याब थियो र यो पनि करिब करिब एक हप्तापछि, ए 10 दिनपछि इन्क्ल्याब हुन्छ 3 पनि। सब छक्का पन्जा टिमलाई मैले मिस गरिरहेको छु सबैलाई। हुन त बिहानै मलाई सबैजनाले विस गर्नुभयो, दिपकजीले, दिपाजीले, केदार, शिवर दाई, किरण दाई, हाम्रो निशानजी, अनुराग कुँवर सर लगायत सबै युनिटले, रवि डङ्गल दाई उतै हुनुहुन्छ, सबैजनाले। तपाईँ सँगै बसेर केक काट्ने रमाइलो गर्ने भन्ने कुरा पनि थियो। तर अब म यता आउनुपर्ने हो। बच्चाहरूले पनि अब त्यो न्यास दिने, फेरि आमा बुढी आमा हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, श्रीमती, बर्थडेको दिन पनि बुढा आनन्द भन्लान् भनेर होइन, ल त भनेर यहाँ ट्रान्जिटमा आएको छु।
र यो केक चाहिँ रेडियो अडियोको मात्रै होइन, छक्का पन्जा 3 को पनि हो।
र हामीले छक्का पन्जा 3लाई मिस गरिएला भनेर छक्का पन्जा 3मै जितु दाइले खिच्नुभएको फोटो।
यो एकदम बुलेटमाथि चढेको छु, बुलेट चढेर हाँकिराखेको छु र छक्का पन्जा 3 लेखेको केक रेडियो अडियोको लोगो सहितको छ। अब आफ्नो फोटो आफैले अहिले काट्ने अवस्था आइरहेको छ। र मलाई बिहानदेखि अहिलेसम्म एसएमएस, फोन कलहरू आइराखेको छन्। श्री दाईले पनि बिहान फोन गरेर ह्याप्पी बर्थडे भन्नुभयो। मेरो दाईहरूले पनि, दिदीले, सारा सबैले मलाई जति सम्झिनु भएको छ, म एकमुष्ट सबैलाई धन्यवाद दिन्छु, सबैप्रति आभारी छु, सबैको जय होस्। र म अब रेडियो अडियोको त कुरै नगरौँ, रेडियो अडियोको जन्म नै हामी हाँस्य कलाकारको लागि भएको जस्तो लाग्छ मलाई। अहिले म बसिरहेको भन्दा माथिबाट श्रद्धेय आदरणीय मदन दाईको नाम छ, त्यसैले पनि यो एफएम एउटा हास्य कलाकारहरूको लागि कुलदेवता साबित भएको छ। म मात्रै होइन, सबै हास्य कलाकारको जन्मदिनलाई उत्सव बनाएर, उत्सव मनाएर यसरी केक काटिदिनु भएको छ। र मेरो जीवनमा पहिलोचोटि केक पनि मैले यहीँ नै काटेको हो। पहिले धेरै घाँस काटेँ, अहिले केक काटेँ र यो खुसीको अवसर हो। र सँगसँगै श्रीमती पनि आज छुट्टी लिएर पुरै बुढाको जन्मदिन भनेर बसेर आज मसँगै हिँडिछिन्, बडो खुसी लागिरहेको छ। मेरो एउटा हाम्रै डायलग थियो, छक्का पन्जाको, छक्का पन्जा वानमा धेरै पछि आफ्नै श्रीमती छ, आफै शरीर हुँदो रहेछ हौ भन्थ्यो दिदीले, त्यस्तै नै भइरहेछ। अनि हाम्रो दिदी पनि हुनुहुन्छ, हामीलाई एकदमै मिठो मिठो पकाएर खुवाउनु हुने, सबै रमाइलो वातावरण छ। सबैलाई धन्यवाद, thank you very much भन्न चाहन्छु। अरू त के, अनि अब सुमन भाइ, सन्तोष भाइ, अमितजी, ध्रुवजी लगायत हाम्रो भाइहरू, रेडियो अडियोको सबै परिवार, म पनि आफै परिवारै हो, त्यसकारण सबैलाई धन्यवाद, सबैप्रति आभारी छु। दिपेन्द्र खानिया सरको त कुरै नगर्नु, दाइ आगो, thank you very much. अब मैले
र भन्दा भन्दै सन्तोषले के सिर्जना भन्नु होला।
सिधै सिधै
र रेडियो अडियोले सुनिरहनुभएका हाम्रा देश विदेशका शुभचिन्तकहरू अहिले पछिल्लो समयमा रेडियो अडियो अस्ट्रेलियामा, बेलायतमा, त्यसै गरी अमेरिकामा टोल फ्री नम्बरमा सुन्न सकिन्छ, क्यानाडामा पनि टोल फ्री नम्बरमा सुन्न सकिन्छ। दिनौँ दिनौँ हजारौँ श्रोताहरूले हामीलाई अनलाइनमा सुनिरहनु भएको छ। पहिला रेडियो अडियो चाहिँ काठमाडौँ आसपासका क्षेत्रमा मात्रै थियो, FM 106.3 frequency मार्फत, र अहिले पछि हामी देशभरिका साझेदार रेडियो प्रसारण संस्था मार्फत चाहिँ देशका कुना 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 काप्चामा पुग्यौँ, देशैभरि पुग्यौँ। र अहिले अनलाइन मार्फत संसार यति साँघुरिएको छ कि अहिले जितु दाइको बर्थडे सेलिब्रेसन गरिरहेको यो कार्यक्रम देशै संसारैभरि का श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ। र हामी तपाईँ सबै श्रोताहरूको तर्फबाट जितु दाईलाई जन्मदिनको दिनमा दीर्घायु सुस्वास्थ्यको कामना पनि गर्छौँ र आगामी दिन जितु दाइको सुखमय रहोस्, चौतर्फी उन्नति र प्रगतिमय रहोस्। रेडियोहरूलाई मन पराइदिनु हुने श्रोताहरू त हुँदै हुनुहुन्छ र रेडियोहरूलाई विश्वास गरेर हामीलाई विज्ञापन प्रदान गरिदिनु हुने तपाईँहरूको तर्फबाट पनि यो केक हो। वर्षमा हामी करिब करिब 2-2.5 लाख रुपियाँ चाहिँ केकका लागि खर्च गर्ने रहेछौँ, केक एन्ड बेकबाट। भनेको विज्ञापनदाताले हामीलाई नविश्वास गरिदिनु भएको भए, यो केक किन्ने क्षमता हामीलाई नभइदिएको भए सायद हामी केक पनि काट्न सक्दैनौँ होला। यो केकमा तपाईँ विज्ञापनदाताहरूको पनि, तपाईँ श्रोताहरूको पनि समय छ, माया छ, प्रेम छ, लगानी छ।
लगानी छ,
र तपाईँ सबैहरूलाई पनि हामी तपाईँहरू सबैको तर्फबाट पनि जित्दा यो सबैको पनि केक हो है।
एकदम सबैको हो यो। म श्रद्धेय आदरणीय मदन दाई, हरि दाई, किरण केसी दाई, शिवरी पौडेल दाई, राजाराम पौडेल दाई, सन्तोष पन्त, मेरा सबै हाँस्य कलाकर्मीहरू, साथीहरू, दिपकराज गिरीज्यू, केदार घिमिरे, सीताराम कटेल भाइ लगायत सबैलाई म यतिखेर सम्झिन चाहन्छु। दमन रूपाखेती मेरो पुरानो जोडी लगायत मेरो घर परिवार, मेरो दाजुभाइ, इष्टमित्र, आमा, बुवा सबै। र मैले आजको दिनमा मिस गर्छु मेरो बुवा जसले मलाई जन्म दिनुभयो र अर्को एउटा बुवा जसले मेरो श्रीमतीलाई जन्म दिनुभयो, श्रीमतीको बुवा। दुवै बुवा हामी बिचमा हुनुहुन्न, तर उहाँहरूको आत्माले हामीलाई एकदम आशीर्वाद दिइरहनु भएको छ। म जीवनमा जहिले पनि मेरो सफलतामा उहाँहरूलाई सम्झिने गर्दछु, किनभने उहाँहरूको साह्रै ठुलो आशीर्वाद मलाई प्राप्त थियो। र अहिले आमाहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै नै माया गर्नुहुन्छ, सबैको माया पाएको छु मैले भन्दै म श्री दाईले हातमा माइक लिनुभएको छ।
जितु भाइ, सर्वप्रथम त कति भनेर चाहिँ हुन हुँदैन भन्छन् चाहिँ होइन,
कन्फ्युज छ
छ होइन, अनि कति नभनौँ चाहिँ जे होस् जितु भाइलाई चाहिँ मैले बिहान पनि 9 बजीतिर जन्मदिनको शुभकामना फोन मार्फत दिएको थिएँ र फेरि अहिले प्रत्यक्ष रूपमा जन्मदिनको शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना, सफलताका सिँढीहरू चाहिँ चढ्दै जाउँ होइन। र चाहिँ सबै श्रोता दर्शकहरूलाई जुन हँसाउने मसला दिइराख्नु भएको छ यो कार्य चाहिँ जारी रहोस्, यही नै शुभकामना म व्यक्त गर्न चाहन्छु।
जय जितु नेपाल, जय छक्का पन्जा 3 भन्नुपर्छ।
Thank you.
Amit
यहाँ अमित हाम्रो म्यानेजर चाहिँ।
अब दाइलाई के भन्नु, बिहान पनि भन्ने भयो होइन, फोनमा भन्ने एउटा भयो, सञ्जालमा भन्ने भयो एउटा सामाजिक सञ्जालमा, फेरि पनि दीर्घायु सुस्वास्थ्य यस्तै यस्तै। अझ मैले त लेखाएको थिएँ बिहान, यङ अझै यङ देख्न पाऊँ दाइलाई, यो भन्नुभयो होइन, अझ यङ भइराख्नुहोस् भनेर शुभकामना दिएको थिएँ।
Thank you.
ह्याप्पी बर्थडे दाइ।
Thank you.
र अरू साथीहरू पनि हुनुहुन्छ। सन्तोष
म त बोलिरहेको छु, मैले पनि असार 1 गते भोलि दाइको बर्थडे भनेर चाहिँ हिजो कुराकानी भएको थियो। अनि त्यसपछि अनि आज केक काट्नुपर्छ भनेर बिहान चाहिँ मैले सामाजिक सञ्जालमा चाहिँ राखिनँ, मैले चाहिँ एकदम दाइले मात्रै थाहा पाउने गरेर मेसेज पठाएँ ह्याप्पी बर्थडे
बिर्सेछु।
अब मैले पाएँ।
दाइ भनेर पाएर दाइले चाहिँ धन्यवाद भनेर पनि पठाउनु भयो, thank you मेरो भाइ भनेर लेख्नु भएको थियो यो असार। अनि दाइलाई सोध्न मन लाग्यो, बाबु नानीहरूले चाहिँ कसरी विस गरे, कसरी सम्झिए?
अब बिहान 5 बजे नानीले फोन गरेको, 5:15 बजीतिर होला है। आज उसको स्कुलमा के के फिल्ड भिजिट सिजिट कता घुम्ने कार्यक्रम छ, अनि 6 बजे स्कुल पुग्नुपर्ने। उठेर तयारी गरेपछि छोरीले गरी, छोरी सँगसँगै छोरीको आमाले पनि गरिन्। उसले त राति नै म्यासेज ठेलिदिइसकेका थिइन्। अनि त्यसपछि छोरो हतार हतार उठेछ, बाबा नानी र मामुले गरिसकेछन्, म पो ढिला भएँ त, ह्याप्पी बर्थडे मेरो बाबा भन्ने भन्यो। उसको फेरि आक्रामक शैली छ। अब उसलाई चाहिँ अब आज बाबाको भोलि मेरो भन्ने छ। अनि उनीहरू कम्पिटिसन हुन्छ, अब भाइको बर्थडेमा के के गरेको छ नानीले निगरानी राखिरहेको हुन्छ, उसले पनि त्यही गर्नुपर्छ। त्यही छ, रमाइलो नानी छ।
दाइ कान्छोको क्यारिकेचर त इन्ट्रेस्टिङ हुन्छ जस्तो चाहिँ
कान्छोको त एकदम हुन्छ, एकदम त्यो रमाइलो गर्ने खालको छ क्या, उसलाई एकदम रमाइलो गरिरहनुपर्छ, जिस्किरहनुपर्छ, रमाइलो छ। जित्नु नेपाल छ, रमाइलो हुनै पर्ने नि।
सबैले बाउकै भिडियो थाप्छन् भन्दैछ, सबैले बाउकै भिडियो थाप्छन् भन्दैछ।
के हजुर?
ठिक छ। अब यहाँ त्यसै गरी यहाँ काका, यहाँ हाम्रो रेडियो अडियोको काका हुनुहुन्छ कि
आमै काका,
काकाले अब यहाँ जन्मदिन
काकाको म अत्यन्त फ्यान हो है, फेरि सधैँ सुन्छु।
त्यही भएर त यहाँनिर मैले झटारो चलाइरहेको छु नि नानी।
यो जितु नानी कता कता हिँडिरहन्छ हो, कहिले जितु नानी,
अहिले भनिदिइरहेको छु म छक्का पन्जा 3 को सुटिङमा पोखरामा छ, जितु नानी अलि भ्याउँदैन, अहिले म सम्हाल्छु गद्दी भनेर।
हजुर कहिले जितु नानीको, कहिले राजा राजेन्द्र नानीको भइरहन्छ काका।
र धेरै जान्ने हुँदा नि गाह्रो पर्दो रहेछ, सबैको भ्याइदिइरहेको छु। घरि दिपाश्री नानीको पनि भ्याउँछु, घरिघरि धनियाँकी दुनियाँ बिजी छ, उहाँ डाइरेक्सन गरिरहेको छ, जितु नानीहरूलाई हप्ता हप्ता हप्तै छ उहाँ पोखरामा हुनुहुन्छ। अनि अब के भन्नु र जन्मदिन
के भन्नु, सबैको चलाउँदा चलाउँदा आफ्नो चाहिँ टाइम बिर्सिनु हुँदो रहेछ।
आफ्नो चाहिँ कहिलेकाहीँ रिपिट हुन्छ। अब जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर
अब यस्तै राम्रो राम्रो सिनेमाहरू हेर्न पाइयोस्। अरू भए पहिला पहिला त नानीलाई दिनै पछि होइन हप्तामा एक दिन टिभीमा देख्न पाउँथ्यो, अब त 6 महिना कुर्नुपर्ने हो।
हजुर
अलिकति बेखुसी लागेको छ।
हजुर
यो बेखुसीलाई चाहिँ अब हटाइदिनु हुनका लागि अनुरोध पनि गर्दछु म।
हुन्छ काका। अब चाँडै नै एउटा कार्यक्रम गर्ने कुरा भएको छ, जिरे खोर्सानी सुरुवात गरियो, तर अलिक कार्यव्यस्तताले गर्दा यता फिल्मको सुटिङ उता कार्यक्रमले गर्दा मैले भ्याइनँ। त्यस कारणले अब यो सायद साउनबाट आर्थिक वर्ष सुरु भएपछि कुरा भइरहेको छ टेलिभिजनमा एउटा अलिक फरक खालको, अलिक इन्ट्रेस्टिङ, अलि हेर्न मन लाग्ने, हाँस उठ्ने खालको कार्यक्रम ल्याउन पाए हुन्थ्यो भन्ने तयारी जमर्को चाहिँ एउटा सोचाइ चाहिँ राखेको छु।
मलाई चाहिँ पढ्नु भएको म कुरा एकछिनमा कुरा गर्नु।
हेरौँ भगवान्ले के।
अब जितु नानी टेलिभिजनमा आए पछाडि रुवाउने कुरो होइन, हाँसाउने त हो नि।
त्यही त, हँसाउने नि अलिक फेरि यो केही प्रकारले हँसाएर भनौँ, अलिक फरक मसला खोज्नु पऱ्यो, अलिक गाह्रै छ। हेरौँ, काकाको साथ पनि चाहिन्छ मलाई।
है तेरिका, म त फेरि नै छु नि। सन्तोष नानी बोल्नु।
ल धन्यवाद, धन्यवाद काका। अब हामी अगाडि बढौँ है त्यसो भए।
अब अगाडि बढौँ,
अब के अरे बढाउँ यसलाई चाहिँ
ल अब
यसलाई सिधै यसलाई।
रेडियो अडियोमा राजा राजेन्द्रले एउटा के भनौँ त्यसलाई,
यो बर्थडे मनाउने शैलीको आविष्कार
बर्थडे मनाउने आविष्कार गर्नुभएको छ। र राजा राजेन्द्रलाई अहिले उहाँ चाहिँ कोरियातिर हुनुहुन्छ। राजा राजेन्द्र कोरियाबाट आउने बित्तिकै मलेसिया हुनुहुन्छ, मलेसियाबाट फर्केर आउने बित्तिकै चाहिँ यो गीत चाहिँ नेपाली प्याटर्नमा नै गाउनुपर्छ भन्ने छ।
मलेसिया, मलेसिया, मलेसिया।
ल शुक्रलाई सहकर्मी प्रभातलाई पनि म अगाडि बोलाउँछु। प्रभात र त्यसै गरी आकाशलाई पनि एकैछिन। आकाश केही छ के जित्दालाई सोध्दै गर्ने? ठिक छ। शुक्र।
दाइलाई त मैले अघि नै भेटेँ, सरप्राइज नै दिइसकेको छु। घरमा हुनुहुन्थ्यो, गेटै अगाडि पुगेर दाइको घर खोज्दै खोज्दै पुगेको थिएँ म। अनि गेट अगाडि पुगेर दाइ म हजुरको घर छेउमा आइपुगेको छु, कता हो भने झ्यालबाट टुङ्गै हेरेर दाइ पनि चर्को पर्नुभयो र बर्थडे त्यहीँ सेलिब्रेसन गऱ्यौँ। दाइलाई फेरि पनि धेरै धेरै शुभकामना छ। एकदमै हजुरको एक्टिभनेस चाहिँ मलाई एकदमै राम्रो लाग्छ, त्यसले चाहिँ मलाई एकदम जोस दिन्छ।
Thank you.
दाइसँग मेरो अनुरोध छ, अरू बेला भन्दा मैले टेन्सन चाहिँ नलिनु है दाइ।
अब नलिने एक साल भयो के हो?
वाक्क म खान्छ थाहा छैन मेरो मन्दिर छोराको भनेर जन्मदिन हो। झन् बिहानै आइज भनेको 1 बजीतिर आएर ढिलो भएको नि त।
ल।
जन्मदिनको धेरै धेरै शुभकामना।
अनि एउटा कुरा यो आउने भन्दा ठ्याक्कै दाइ कति बजीतिर आउनु भएको दाइ?
म अघि 12 ए धरतीमा त टाइम ठ्याक्कै थाहा छैन, बेलुकाखेरि भन्नुहुन्छ आमालाई
धरतीमा होइन, धरतीमा भने।
दाइलाई कहाँ थाहा हुन्छ त्यो कुरा?
कतिखेर जन्मियो आमा भने अब आमा बुढो भइसक्नुभयो, 7वटा बच्चा पाउनुभयो, के भएर थाहा हुने, हाम्रै बच्चाको टाइम थाहा छैन, मैले लेखेको हेर्नुपर्छ।
त्यही पनि
अनि बाख्रा सार्ने बेलामा जन्मिएको छ, बाख्रा कतिखेर सार्थ्यो त्यही थाहा छैन।
5:30 6 बजीतिर पऱ्यो।
ठिक छ, लगभग लगभग त्यही हो।
अब चाहिँ हामी भजनतिर
अब हामी भजन ल 1 2 3।
7 बजी हुन्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Once more.
शुभकामना
ए जन्मदिनको शुभकामना, ए जन्मदिनको शुभकामना।
काट्दै काट्दै दाइले हाम्रो दाइलाई खुवाउनु भयो, श्रीदालाई खुवाउनु भयो, अमित
क्या बात है। र जितु दाईको जन्मदिन दीर्घायु सुस्वास्थ्यको कामना गर्छौँ।
जित दाइको
रेडियो अडियो सुनिरहनुभएका श्रोताहरूको तर्फबाट, विज्ञापनदाताहरूको तर्फबाट, हाम्रा शुभचिन्तकहरूको तर्फबाट र संसारभरि रहनुभएका नेपालीहरूको तर्फबाट जितु दाईलाई वान्स मोर ह्याप्पी